प्रदेश नम्बर 7 को राजधानी धनगढी अवस्थित सेती अञ्चल अस्पतालको हकिकत। उपचारको क्रममा छोरी र श्रीमती गुमाएका पुष्करको कारुणीक पत्र। श्री मेडिकल सुपरिन्टेन्डेन्टज्यू, सेती अञ्चल अस्पताल धनगढी कैलाली। मिति 2075 5 महिना 21 गते। विषय छानबिन गरी कारबाही गरी पाउँ सम्बन्धमा। मेरो घर डडेलधुरा जिल्लाको परशुराम नगरपालिका वडा नम्बर 6 तातापानी हो। मेरो आर्थिक अवस्था अत्यन्त नाजुक हुँदाहुँदै पनि सुत्केरी व्यथाले च्यापेपछि ऋण सापटी गरेर 25 वर्षीय श्रीमती राधानाथलाई उपचारका लागि 2075 भाद्र 16 गते सेती अञ्चल अस्पताल धनगढीमा ल्याएँ। उनलाई धनगढी ल्याउने मेरो आर्थिक हैसियत थिएन, तर पनि प्रदेश नम्बर 7 कै ठूलो सुविधा सम्पन्न सेती अञ्चल अस्पतालमा पुर्याएँ। श्रीमती र उनको गर्भमा रहेको शिशुको ज्यान जोगिएला भन्ने आशाले धनगढी ल्याएँ। शनिबार दिउँसो सेती अञ्चल अस्पतालमै मेरी श्रीमतीले छोरीलाई जन्म दिइन्। म कति खुसी भएँ, तर मेरो खुसी धेरै समय टिक्न सकेन। भर्खरै जन्मेकी छोरी, मेरी छोरीलाई त्यहाँ उपचार हुन नसक्ने भन्दै तत्काल उपचारमै संलग्न चिकित्सकहरूले एक निजी अस्पतालको आइसियुमा भर्ना गर्न लगाए। भर्ना क्रममा सुरुमा 30,000 रुपियाँ लाग्ने बताइयो, पछि 20,000 लिए। 2 दिनपछि मेरो छोरीको मृत्यु भएको बताइयो। यता सेती अञ्चल अस्पतालमै मेरी पत्नी सिकिस्त भइन्। उनलाई आइसियुमा राखियो र त्यसको 2 दिनपछि 2075 भाद्र 20 गते राति उनको पनि मृत्यु भयो। मृत्युपछि पनि आइसियुमा राखेर नेपालीबाट पैसा असुल्ने भारतीय अस्पतालभन्दा तपाईँको त्यो सेती अञ्चल अस्पताल के फरक भयो र? यहाँका अस्पतालहरूको व्यवहार र क्रियाकलापमा के फरक भयो र? मेरो त सर्वस्व गयो। मैले मेरी पत्नी गुमाएँ, छोरी गुमाएँ र ऋण सापट गरेर ल्याएको पैसा गुमाएँ र एनआइसियुको खर्च निसर्ग अस्पतालमा 2 दिनको 20,000 रुपियाँ पनि ऋण खोजेरै बुझाएँ। मेरो पक्षमा बोलिदिने कोही नभएका कारण म अन्यायमा परेँ। डाक्टरहरूबाटै म लुटिएँ। म मनभरि पीडा र आँखाभरि आँसु लिएर रित्तै घर फर्किँदैछु। श्रीमती र छोरीलाई घर लिएर फर्किने मेरो सपना टुटेको छ, टुटेको छ, टुटेको छ। मेडिकल सुपरिन्टेन्डेन्टज्यू, मसँग त गुमाउनुलाई पनि अब केही बाँकी रहेन। लासका लागि किन्ने कात्रो, त्यही कात्रो किन्ने पैसा मसँग छैन। श्रीमती र छोरीको दाह संस्कार गर्न मसँग पैसा छैन। कसलाई सुनाऊ यो पीडा? ती चिकित्सकहरू जसले मेरो श्रीमतीलाई जोगाउन कोसिस गरे, छोरीलाई बसाउने कोसिस गरे, म धन्यवाद दिन्छु। तर म कसरी बिर्सु? म जुन अस्पतालको भर गरेर जोग बुढाबाट यहाँ आएँ, त्यही अस्पतालका डाक्टर र कर्मचारीबाट म लुटिएँ। म परशुराम नगरपालिकामा रहेको प्राथमिक अस्पताल, सदरमुकाममा रहेको उपक्षेत्रीय अस्पतालको विश्वास नगरेर सेती अञ्चल अस्पताल धनगढी आइपुगेको थिएँ। म पैसा भएर यहाँ आएको होइन। मैले श्रीमतीका लागि आवश्यक परेको 2 पिन्ट रगतको पैसा वा भरपाई गर्न नसकेर चिनजानका मान्छेसँग सहयोग याचना गरेको थिएँ। तर मेरी नवजात छोरीलाई आमाको कोखबाट अलग गरेर एउटा भर्खरै खुलेको निजी अस्पतालमा सेती अञ्चल अस्पतालका डाक्टरहरूले किन रेफर गरे? किन रेफर गरे? के त्यहाँ अञ्चल अस्पतालको भन्दा राम्रा र विज्ञ डाक्टर छन्? के सेती अञ्चल अस्पतालले रेफर गर्नुपर्ने ठाउँ त्यही निजी अस्पताल हो? रेफर गर्नै पर्ने भए किन सेती अञ्चल अस्पतालभन्दा सुविधा सम्पन्न अस्पतालमा रेफर गरिएन? मेरो गुनासो यही हो। मेरो यही गुनासो सेती अञ्चल अस्पताल प्रशासनले समाधान गरोस् भन्ने आग्रह गर्दछु। मैले गुमाएकी मेरी श्रीमती र छोरी फिर्ता अब आउँदैनन्, मलाई थाहा छ। तर कसैले फेरि यसरी श्रीमती र सन्तान गुमाउनु नपरोस्। डाक्टर भगवान हुन्, हो।
डाक्टर भगवान हुन् भन्ने कुरा लागेको थियो। यही विश्वासका साथ म सेती अञ्चल अस्पतालमा पुगेको थिएँ, तर त्यहाँ तिनै भगवानले पैसासँग मेरो भावनाको व्यापार गरे। पैसाकै खातिर सेती अञ्चल अस्पतालमा कार्यरत डाक्टरबाट आमाको कोखबाट बच्चा खोसेर मार्ने काम भयो। यसमा म अत्यन्त दुखी छु। मेरो विश्वासको घात भएको छ। अन्त्यमा म विनम्र अनुरोध गर्दछु, भोलि फेरि यस्तो घटना नदोहोरियोस्। भारतमा लुटिने डरले उपचारका लागि प्रदेशको राजधानी आउने अन्य अन्य जिल्लाका म जस्ता गरिब र सहारा कोही नभएकाहरू चुपचाप मृत श्रीमती र छोरी लिएर फर्किनु नपरोस् मेरो जस्तै। बिन्ती छ मेडिकल सुपरिन्टेन्डेन्टज्यू, सेती अञ्चल अस्पतालमा उपचारका लागि बिरामीलाई आफ्ना निजी अस्पतालमा हात तानेर लैजान जागिर खाइएका चिकित्सक र कर्मचारीहरूमाथि कारबाहीको प्रक्रिया अगाडि बढाइयोस्। जसलाई सेती अञ्चल अस्पतालको गुणस्तर र साखप्रति कुनै वास्ता छैन, त्यस्ता चिकित्सक र कर्मचारीहरूमाथि उचित छानबिन गरी कारबाही गरी जनताको सेती अञ्चल अस्पतालप्रतिको भरोसा र विश्वासलाई टुट्न नदिइयोस्। डाक्टरहरूप्रति जनताको विश्वास टुट्न नदिइयोस्। यही मेरो आग्रह छ। श्रीमती र छोरीको आग्रह छ। श्रीमती र छोरी गुमाउने उही अभागी पुष्करनाथ। बोधार्थ प्रमुख जिल्ला अधिकारी, जिल्ला प्रशासन कार्यालय धनगढी। उपचारको क्रममा आफ्नी श्रीमती र छोरी गुमाएका एक श्रीमान र एक बुबाको यो कारुणीक पत्रलाई हामीले paschimtoday.com बाट साभार गरेका हौँ।